सहनु, कष्ट सहनु, पीडा सहनु गाह्रो पर्छ। सयौँ पीडा कष्ट सयौँ, अब अन्तिम लडाइँ लडिरहेको छौँ। म पुलिस दाजुभाइलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो हिजोको दिनमा दार्जिलिङ पुलिसको गरिमा कहाँ छ? दार्जिलिङ पुलिस आज नामाकरण छ, तर दार्जिलिङ पुलिसको गरिमा आजसम्म छैन। अहिले हाम्रो थानामा हाम्रो जातको आइसी छैन, डिएसपी छैन, बडाबाउ छैन हाम्रो। भन्नुहोस् त, हाम्रो बडाबाउ कहाँ गयो? दार्जिलिङको बडाबाउ कहाँ गयो? दार्जिलिङको आइसी कहाँ गयो? दार्जिलिङको डिएसपी कहाँ गयो? हाम्रो गरिमा थियो, यो गरिमा कहाँ गयो? अहिले राले सिँगाने झोले नेताहरूले नि बेची खायो, बेची खायो। त्यसले गर्दाखेरि तपाईँहरूलाई म अपिल गर्न चाहन्छु, गाउँ गाउँबाट उठ, क्षेत्र क्षेत्रबाट उठ, टोल टोलबाट उठ, सहर सहरबाट उठ, बस्ती बस्तीबाट उठ, उठ न आज नसुत तिमी उठ, जाग, जाग्नुपर्छ। जबसम्म तिम्रो काम फत्ते हुँदैन तबसम्म तिमी जाग्न पर्छ। जाग, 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 हाम्रो नमनको लागि जाग, जाग तिमी हाम्रो भाइ नमनको लागि जाग, जाग तिमी कमलको फुलमा भोट हाल्न जाग। एकैछिन पनि बिर्सिन आज बिसाउनु हुँदैन, तिमी जाग। सुतेर हुँदैन, कुम्भकर्ण जस्तै सुतेर हुँदैन, नत्र भने जाति नै आज सुतेको सुतेकै हुन्छ। जातिलाई उठाउनलाई, जातिलाई बचाउनलाई नमन भाइलाई कमलको फुलमा भारी मात्रा भोट हाले तपाईँले जिताउनै पर्छ। हामी चाहन्छौँ धेरै कुरा नगरौँ, अब हामी नोमिनेसन भर्न चाहन्छौँ, जान्छौँ तल, सबै जान पर्छ, उत्साह उमङ्ग गर्दै। अनि त्यस पश्चात भोलिदेखि म गाउँ गाउँ जान्छु, क्षेत्र क्षेत्र जान्छु, टोल टोल जान्छु। मेरो आमाको समस्या बुझ्छु, मेरो भाइको समस्या बुझ्छु, मेरो बहिनीको समस्या बुझ्छु, मेरो दाजुको समस्या बुझ्छु, मेरो घर गाउँको समस्या बुझ्छु। त्यो समस्याको समाधान पनि गर्दै जाने गर्छु म। यो याद गर्नुहोस्। त्यसले गर्दाखेरि आज धेरै कुरा नगरौँ, महाकालबाला अगाडि साक्षी राखेर बोलेको है, म डान्स गर्दै बोलेको होइन, म छक्का होइन, म डान्स गर्दै आज बिआइडीमा जानुपर्छ भनेर बोलेको होइन। म जातिको लागि, माटोको लागि आज अहिलेसम्म तिल नाउ म आज लडिरहेको छु, बुझ्यो नि? मैले आफ्नो स्वार्थको राजनीति गर्ने भए नि अहिलेको जितेको चेयरम्यान चौकीमा हुन्थेन। त्यसले गर्दा भारतीय जनता पार्टीका दाजुभाइ दिदीबहिनीहरू पनि आज मैले तपाईँहरूको जन्म धेरै हेरेँ, मैले तपाईँहरू गाउँ गाउँमा जानुपर्छ, सल्लाह मिल्नुपर्छ, तपाईँहरूको मण्डलहरूको पनि सल्लाह मिल्नुपर्छ। भाइ सञ्जीव लामालाई मेरो रिक्वेस्ट छ, तपाईँहरूको मण्डलहरूले तपाईँलाई कस्तो प्रकारले ब्रिफिङ गर्नुहुँदैछ, राम्रोसँगले तपाईँहरूको कमिटी र हाम्रो कमिटी अब छिटोभन्दा छिटो बहस गरेर अबको रणकौशल बनाएर अगाडि जानुपर्छ। नत्र भनेको शब्द खराब हुन्छ, नत्र भनेको शब्द खराब हुन्छ। त्यसले गर्दा मैले दार्जिलिङको जिम्मा लिएको छु, कालिम्पोङको जिम्मा लिएको छु, खरसाङको जिम्मा लिएको छु, मादरीहाटको, कालचिनीको, आज मालबजारको आज मैले जिम्मा लिएको छु। यो जिम्मा लिएको सबै जग्गा विजय गराउँछु म, सबै विजय गराउँछु, मान्नुहोस्, सबै म विजय गराउँछु। सबै जग्गामा आज हामी लागिरहेका छौँ र तपाईँहरू पनि अब गएपछि भाइ नमनलाई कमलको फुलमा भोट हालेर तपाईँले विजय गराउनुहुन्छ भन्ने शुभ सन्देश राख्दै सबै फेरि आज तल नोमिनेसन भर्नको लागि सबै फेरि यहाँबाट जुलुस गर्दै जाने, जाने कि नजाने? त्यहाँबाट गएपछि फेरि पर फर्केर पार्टी हाउसमा अलिकति भोजनको व्यवस्था गरेको छु है मैले, पर भोजनको, बुझ्यो नि, थाकेको छौँ हामी, थाक्यौँ, म पनि थाकेँ, त पनि थाक्यो।
त्यसले गर्दा एउटा नारा लगाउँ, जुन नाराले चाहिँ आज दार्जिलिङ थर्किन सकोस्। उठेर लगाउँ, जागेर लगाउँ आज। जय गोर्खा! जय गोर्खा! भारत माता की! भारत माता की! वन्दे! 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 नमन राई की! नमन राई की!
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।